साथीहरू नमस्कार। आज मैले यहाँहरूलाई एउटा पुरानो कथा सुनाउन गइरहेको छु। धेरै पहिलेको कुरा हो। एउटा सुन्दर घाँसे मैदानमा धेरै भेडाहरू शान्तिपूर्वक चरिरहेका थिए। तिनै भेडाहरूको बीचमा एउटा काग पनि थियो, जसको स्वभाव निकै चञ्चल थियो। कागलाई शान्त भएर बस्न आउँदैन थियो। उसले सधैँ केही न केही बदमासी गरिरहन्थ्यो। उसले कहिले भेडाको कान तान्थ्यो, कहिले उसको पीठमा बसेर ठुङ्थ्यो, कहिले रौँ तानिदिन्थ्यो। कागले जे गरे पनि भेडा शान्त स्वभावको थियो। भेडा केही बोल्दैन थियो, कुनै प्रतिक्रिया दिँदैन थियो। अनि कागको दिनचर्या भेडामाथि बसेर भेडालाई जिस्क्याउने उसको दिनचर्या रहेछ। काग भेडामाथि सधैँ चढ्दा निकै खुसी रहेछ। अनि कागले भेडालाई भनेछ, वा भेडा कति मूर्ख रहेछ, मैले जे गरे पनि केही बोल्दैन, अब म यसलाई झन सताएर नै दैनिक रमाइलो गर्छु भन्ने कुरा कागले सोचेछ। काग झन हौसिन्छ, कहिले भेडाको कान तान्छ, कहिले रौँ तान्छ, कहिले भेडाको टाउकोमा बस्छ, कहिले ठुङ्छ। कागलाई लाग्यो, यदि भेडाले केही पनि नगर्ने भए म अझ यसमाथि चढेर धेरै मजा लिन्छु। तर कागलाई थाहा थिएन कि धैर्यको पनि सीमा हुन्छ भनेर। काग धेरै हौसिएपछि ऊ गोठालोको टाउकोमा गएर बस्न थाल्यो। पहिलोपल्ट त गोठालोले वास्ता गरेन, तर जब काग बारम्बार गोठालोको टाउकोमा बसेर दुःख दिन थाल्यो तब गोठालो रिसायो। अनि त्यत्तिकैमा गोठालोले कागलाई समातेर हेर्छ अनि मुस्कुराउँदै उसलाई टाढा हुत्याइदिन्छ। अनि गोठालोले भन्छ, ए बदमास काग, तँलाई लाग्छ होला सबै भेडा जस्तै चुपचाप बस्छन् भनेर, ल अब थाहा पाइस्। अनि ऊ चुपचापसँग उडेर ऊ पर जान्छ। अब कागलाई बुझ्न गाह्रो पनि भएन, भेडा जस्तै सबै शान्त हुँदो रहेनछन्, कहिलेकाहीँ प्रतिकार पनि हुँदो रहेछ भन्ने कुरा कागले चाल पाउँछ। साथीहरू, यो कथा केवल काग र भेडाको मात्र होइन, यो हामी सबैको जीवनसँग जोडिएको कथा हो। धैर्यको सीमा हुन्छ। हाम्रो समाजमा कोही व्यक्तिहरू निकै सहनशील हुन्छन्, तर यसको अर्थ यो होइन कि उनीहरू सधैँ चुपचाप रहन्छन्। जब हदले सीमा नाघ्छ तब प्रतिकार अवश्य हुन्छ। कसैको सहनशीलतालाई कमजोर ठान्नु मूर्खता हो। भेडा चुप थियो, तर गोठालो चुप बस्नेवाला थिएन। हाम्रो जीवनमा पनि कसै कसैले चुपचाप सहन सक्छन्, तर जब सही व्यक्ति भेटिन्छ तब परिणाम कठोर हुन सक्छ। जसरी कागले भेडामाथि बदमासी गर्दा अन्ततः सजाय भोग्नु पर्यो, त्यस्तै हामी पनि हाम्रा गलत क्रियाकलापहरूको लागि सजाय भोग्न बाध्य हुनुपर्छ। राम्रो व्यवहार गर्नेहरू नै समाजमा सम्मानित हुन्छन्। कहिलेकाहीँ हामी पनि कथाको काग जस्तै हुन्छौँ। हामीले अरूको धैर्यतालाई कमजोरी ठान्छौँ, तर जब हद पार गर्छौँ तब परिणाम कठोर हुन जान्छ। त्यसैले बुद्धिमानी यो हुन जान्छ कि कसैलाई पनि दुःख नदिनु, सबैलाई समान व्यवहार गर्नुपर्छ, किनकि धैर्यताको पनि सीमा हुन्छ। यस कथाले हामीलाई सिकाउँछ कि सबैसँग सद्भाव र आदर गर्न जान्नुपर्छ। कसैको सहनशीलतालाई कमजोरी ठान्न हुँदैन। हवस् त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।